गर्नु भनिरहेछ, त्यसमा जनताको अरू त के छ त,
तपाईँले के गर्नै परेन होइन?
गर्नै पर्यो।
अचम्म त यो लाग्दैछ कि यत्रो यत्रो घरहरू यो बस्तीभित्र रहेछ, यो घरहरू हट्दैछ कि। यो बनाउनेले कुन सोचाइले बनाउनु भएको थियो बिचरा?
यो अब वास्तविक सुकुम्बासीलाई धेरै राम्रो हुने भयो। अब वास्तविक सुकुम्बासी पहिचान गरेर अब जग्गा दिने, घर दिने, बस्ने व्यवस्था दिने भनेपछि अब वास्तविक सुकुम्बासीलाई राम्रो हुने भयो। अब त्यो नाम मात्रैका खोलबडेका सुकुम्बासीले अब गाह्रो पर्यो।
प्रहरीले यहाँ सामान सार्नलाई सहयोग गरिरहेको पनि देख्न सकिन्छ। नमस्कार, म शक्ति कुमार गोदार। सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरिसके पछाडि हिजो थापाथलीमा रहेको सुकुम्बासी बस्ती र त्यसपछि गैरी गाउँमा रहेको सुकुम्बासी बस्ती हटाइसकेको छ। सो बस्ती हटाइसके पछाडि सरकारको डोजर चाहिँ भक्तपुरमा रहेको मनोहर बस्तीमा आएको थियो, जहाँ चाहिँ हिजो केही बेर हुलदङ्गा पनि भयो, ढुङ्गामुडा पनि भयो। त्यस पछाडि डोजर र सुरक्षाकर्मी फर्किएको थियो भने आज बिहानैबाट सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा मनोहर बस्ती हटाइरहेको छ। कतिसम्म हट्यो, कस्तो छ यो बस्ती, कस्ता कस्ता भवनहरू छन्, स्थानीय के भन्छन्, यो सबै कुरा म यो भिडियोमा प्रस्तुत गर्छु। सरकारले चालेको यो कदमलाई तपाईँ के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरैवटा घरहरू भत्किसकेको छ। अहिले भने मनोहर पुलदेखि यहाँ आइपुगेको छ यो डोजर। अहिले यहाँ भत्काउने काम भइरहेको छ। सम्भवतः हिजो गैरी गाउँमा जस्तो ठुलो बिल्डिङहरू देखिएको छ। कति बस्ती छ यहाँ, कति घर छ यहाँ? 700 घर होइन होला, 700 घर छ है। ओहो, तर उता गैरी गाउँमा जस्तो ठुलो बिल्डिङहरू चाहिँ देखिएको छैन। यहाँ अलिक सानसानो भएको कारणले है अलि पर होला, त्यसो भए भत्किरहेको छ यता। यो टिन बाँसहरू छरपष्ट देख्न सकिन्छ। यो उतापट्टि बस्तीमा डोजर लगाइरहेको छ, यतापट्टि धेरैजना स्थानीयहरू हुनुहुन्छ जसले यो कार्यको निरीक्षण पनि गरिरहनु भएको छ। अहिले चाहिँ सुरक्षाकर्मीको घेराबिच डोजर लगाउने काम भइरहेको छ। यी देखिएका ठुला ठुला घरहरू सबै यो परिधिभित्र परिसकेको छ, खोला किनाराको परिधिभित्र। यी सबै सुकुम्बासी बस्तीभित्र जुन सरकारी जग्गाभित्र परेको कारणले गर्दाखेरि अहिले यहाँ भत्काउने काम अगाडि बढिरहेको छ। सम्भवतः हिजो डोजर फर्किसके पछाडि आज चाहिँ बिहानैबाट नेपाल प्रहरी, नगर प्रहरीले सुरक्षा दिइ पनि रहनु भएको छ, यहाँ अन्य केही हुलदङ्गा नहोस् भनेर। र धेरै बिहानदेखि हामीले भिडियोहरू पनि देखिरहेका छौँ। यहाँ सरसामान सार्नको लागि, बिरामीलाई सुरक्षित स्थानसम्म पुर्याउनको लागि पनि नेपाल प्रहरीले सहयोग गरिरहेको पनि देख्न सकिन्छ। यो नहरदेखि पारिपट्टिको भाग चाहिँ धेरै यो मनोहरा बस्तीभित्र पर्दो रहेछ। धेरैवटा डोजर, यता त्यहाँ एउटा, त्यसपछि यता एउटा, त्यसपछि यता एउटा, त्यसपछि अलिकति पर एउटा, त्यसपछि यता एउटा, धेरैवटा डोजरहरू परिचालन गरिएको छ र एकैचोटि यो बस्ती भत्काइँदैछ। यी देखिएका यी ठुला ठुला घरहरू सबै यही बस्तीभित्र पर्ने भएको कारणले गर्दाखेरि ओहो, यही घर बनाउन पनि कति खर्च लागेको थियो होला। अब यो सरकारी जग्गाभित्र परेको कारणले गर्दाखेरि यसरी भत्किँदैछ।
टिन माथि सबै टिन छाएको कारणले गर्दाखेरि टिनको आवाज पनि अत्यन्तै कोलाहलपूर्ण सुनिएको छ। कङ्क्रिटका घरहरू भएको कारणले गर्दा इँटा बालुवा प्रयोग गरेको कारणले गर्दा धुलो पनि अत्यन्तै धेरै उडिरहेको छ भने यसले एयर पोल्युसन पनि बढाइरहेको छ, बढाउन चाहिँ। दामादम भत्किरहेको छ। कत्रो कत्रो बिल्डिङ। यो मनोहर पुलको छेउमा चाहिँ सानसाना झुप्राहरू थिए, टिनका टहराहरू, तर यता चाहिँ एकदमै ठुलो एकदमै ठुलो घरहरू, बिल्डिङहरू, दुई तले तिन तले, यो इँटा सिमेन्ट प्रयोग गरेर रड प्रयोग गरेर बनाइएका घरहरू। यहाँ चाहिँ अत्यन्तै धेरै घरहरू छन्, घरधुरीहरू छन् भन्ने जानकारी आएको छ। ओहो, ओ यहाँ त उसमै आएछ यार ढुङ्गो। हेर्नु त, यो डोजरै फुटायो क्या। घर भत्काउँदा यसरी डोजरमै आइपुगेको छ। यहाँ प्रहरीले पनि सामानहरू पठाउनको लागि सहयोग गरिरहनु भएको छ।
रोड सोडको सब तैनात गरियो।
यहाँ भत्काउँदै घर भत्काउँदै गर्दा त्यहाँको सिमेन्ट इँटा वालको एउटा भाग नै डोजरमाथि आइसके पछाडि त्यहाँ त्यो डोजरबाट आफै डोजर चालकले आएर त्यो फालेर अनि फेरि डोजर लगाउने काम भइरहेको छ र फेरि भत्काउनको लागि डोजर अगाडि बढ्दैछ। धेरैवटा डोजरहरू प्रयोग भइरहेको छ अहिले यहाँ। सुरक्षाकर्मी पनि त्यत्तिकै हुनुहुन्छ, अत्याधिक धेरै। यहाँदेखि तपाईँले यो बस्ती कहाँ हो भन्ने लाग्न सक्छ। यो चाहिँ तपाईँले कोटेश्वरबाट भक्तपुरतिर लाग्दै गर्दा जडीबुटी कट्न साथ जडीबुटीको छेउमा रहेको यो पुल हो। यसलाई चाहिँ मनोहर पुल भन्छ। यो पुलको छेउमा अथवा यो पुलको तल तपाईँले बस्ती देख्न सक्नुहुन्थ्यो। हो, त्यो बस्ती चाहिँ आज हटाउने काम अगाडि बढिरहेको छ। यो पुलकै छेउबाट भएको बस्ती, त्यहाँबाट हेर्दाखेरि चाहिँ थोरै जस्तो लाग्थ्यो, तर त्यो पुरै छेउछाउको बस्ती सकेर पनि अहिले यता ठुला ठुला बिल्डिङहरू, आरसिसी गरेका भवनहरू पनि छन्। सम्भवतः यो परको भवनहरू पनि पर्छ। यहाँ हेर्नुहोस् त कस्तो घर छ। यो घर बनाउन कति खर्च लाग्यो होला त। यस्तो यस्तो घरहरू यो सुकुम्बासी बस्तीभित्र पर्दो रहेछ। यहाँ अर्को डोजर पनि गइरहेको छ। यसरी डोजरहरू लागिरहेको छ। ओहो, यो चाहिँ सम्भवतः फलामले उठाएर, फलामको रडहरू उठाएर, फलामको सानसानो पोलहरू उठाएर बनाइएको घर रहेछ। माथि टिन हालेको र छेउछेउमा प्लाईहरू लगाएर बनाएको रहेछ। त्यो कारणले यो चाहिँ छिटै भत्किएको छ। तर त्यो भत्काएर अगाडि बढ्न साथ त्यहाँ हेर्नुहोस् त कति ठुलो भवन छ। यहाँ कति ठुलो ठुलो भवनहरू छ, कति बलियो बलियो भवनहरू छन्। यहाँ नगर प्रहरीले माइकिङ गरिरहनु भएको छ। एकदम धुलाम्मै भएको छ है यो क्षेत्र। ओहो, र पछाडि पृष्ठभूमिमा डोजर लागिरहेको देख्न सक्नुहुन्छ तपाईँले। यो क्षेत्रमा चाहिँ अत्यन्तै ठुलो भवनहरू रहेछ। यहाँबाट उता गइसके पछाडि चाहिँ आरसिसी गरेर उठाइएका घरहरू, पिल्लर उठाइएका घरहरू, ढलान गरिएका घरहरू, जुनलाई भत्काउन पनि एकदमै धेरै समय लाग्ने, डोजरलाई पनि गाह्रो गाह्रो भएको अवस्था देख्न सकिन्छ। पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो यतातिर जतिको कमजोर घरहरू थिए, सानसानो झुपडा थिए, यहाँभन्दा यताको साइडमा भने यता यता लागे पछाडि ठुला ठुला भवनहरू। यहाँ यही भवन भत्काउनलाई पनि करिब करिब आधा घन्टा लागिसकेको छ। यस्तो धेरै समय लाग्ने, जति बलियो भयो त्यति नै समय चाहिँ बढी लागेको छ घर भत्काउनको लागि। यता एयरपोर्ट छेउमै भएको कारणले गर्दाखेरि प्लेन आइरहेको छ, आउने जाने क्रम चलिरहेको छ। आज भने बाक्लो उपस्थिति देख्न सकिन्छ सुरक्षाकर्मीको, किन भन्दा हिजो यही क्षेत्रमा थोरै हुल्लङ्ग भइसके पछाडि डोजर पनि फर्किनु पर्ने अवस्था सिर्जना भएको थियो। हिजो साँझ कति बलियो छ भने डोजरै जुरुक्कै उचालिएको छ त्यो भत्काउँदै गर्दा। हेर्नुहोस् त, यसरी हान्दा पनि गएको छैन। यति पावरफुल डोजरहरूलाई, जेसिबीहरूलाई पनि यस्तो गाह्रो परेको छ। तपाईँले सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ, चारैतिर घेरा लगाएर बस्नुभएको छ। मिडियाकर्मीहरूको पनि उपस्थिति बाक्लो छ, बिच बिचमा रिपोर्टिङ गरिरहेको पनि देख्न सकिन्छ। डोजर यतापट्टिको भागमा के हुँदैछ त? यति ठुलो घर हेर्नु त, ओहो, सिसा झर्याम्मै फुटेछ नि त त्यसको त है, हेर्नु न।
डल्लै आयो।
वाल भत्काउँदाखेरि पुरै डोजरको सिसै फुटेछ यहाँ। यो घर पनि भत्काउन सुरु भइसकेको छ। यहाँ प्रहरीले यहाँ सामान सार्नलाई सहयोग गरिरहेको पनि देख्न सकिन्छ। गाडीमा लोड गर्नलाई सहयोग गरिरहनु भएको छ। प्रहरीकै सहयोगमा यसरी यहाँ भएको सामानहरू लोड हुँदैछ स्थानान्तरण गर्नको लागि। यहाँ तिनै घरबाट निकालिएका सामानहरू व्यवस्थापन हुँदैछ। यो ठाउँमा खाली ठाउँ रहेछ। यहाँ तिनै घरबाट निकालिएका सामानहरू छन्, देख्न सकिन्छ। यहाँ धेरैजना यो बस्ती हटाएको हेर्न आउनेहरू पनि धेरैजना हुनुहुन्छ र यहीँको बस्तीभित्रको पनि कतिजना यहीँ हुनुहुन्छ।
कतिजना आफ्नो सामानहरू ओसार पसार गरिरहनु भएको छ। जोगाउन सकिने सामान, लैजान मिल्ने सामानहरू चाहिँ लैजानको लागि यसरी साइड लगाउँदै गरेको देख्न सकिन्छ। यहाँ किचनको सामानहरू, किचनमा प्रयोग हुने कुर्सी, टेबल, किचन ऱ्याक लगायतका चिजहरू, ग्यास सिलिन्डर लगायतका चिजहरू यहाँ छन्। अनि यहाँ पत्रकारहरूको रिपोर्टिङ पनि देख्न सकिन्छ। अलिकति पर पर गइरहँदा यहाँ सामानहरू लोड भइरहेका छन्। साना गाडी, ठुला गाडीहरूसम्म सामानहरू भटाभट लोड भइरहेका छन्। यस्तो दृश्य देखिएको छ। यो चाहिँ मनोहर क्षेत्रको हो। मनोहर बस्तीमा डोजर लागिरहँदा देखिएको दृश्यहरू हो यो। एकजना दिदी यहाँ रुँदै गरेको पनि देख्न सकिन्छ। यहाँ छतबाट पनि हेर्ने मान्छेहरू हुनुहुन्छ उत्तिकै। अरे यो त कस्तो डरलाग्दो ठाउँमा बसेको। ओहो, यहाँ त ऊ छैनै क्या हो, रेलिङहरू पनि छैन जस्तो देख्छु त्यहाँ, तर त्यहाँबाट पनि हेरिरहेका छन् मान्छेहरू घरको छतबाट। अचम्म त यो लाग्दैछ कि यत्रो यत्रो घरहरू यो बस्तीभित्र रहेछ, यो घरहरू हट्दैछ कि। यो बनाउनेले कुन सोचाइले बनाउनु भएको थियो बिचरा, तर यति ठुलो घर सुकुम्बासी बस्तीभित्र यति ठुलो भवन यसरी भत्किँदै गर्दा जसले बनाउनु भएको उहाँलाई पिर त अवश्य लाग्छ होला। तर सरकारको यो मापदण्डभित्र परिसकेपछि यत्र यत्र घरहरू पनि हट्दैछन्। हेर्नुहोस् त, ओहो, यही एउटा घर भत्काउनलाई करिब करिब 1 घन्टै जस्तो लागिसकेको छ। साना झुप्राहरू हटाउन त समय लाग्दो रहन्छ, तर यति ठुल्ठुला यिनीहरू भत्काउन चाहिँ अत्याधिक धेरै समय लागेको छ। यस्तो दृश्य देख्न सकिन्छ यो मनोहरा बस्तीको। यहाँ प्रहरीहरू गइरहनु भएको छ भित्र। सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ आज भने। हिजो अलिकति कम देखिएको थियो सुरक्षाकर्मी, त्यस्तो धेरै देखिएको थिएन। आज हिजोको तुलनामा अत्याधिक बढी देखिएको छ। हिजो बेलुका सम्भवतः यहाँ झडपको स्थिति, ढुङ्गामुढाको स्थिति सिर्जना भइसके पछाडि नेपाल सरकारले धेरै सुरक्षाकर्मी खटाएको हुनुपर्छ। यसरी सामानहरू लैजाने क्रम पनि जारी छ। आफ्ना सामानहरू सुरक्षित तरिकाले सुरक्षित स्थानतिर लैजाने क्रम पनि जारी छ भने डोजरहरू पनि आइरहेका छन्। यति यहाँ जति डोजर छन् ती डोजर पर्याप्त नभइसकेपछि अन्य डोजरहरू, जेसिबीहरू पनि आइरहेका छन्। हेर्नुहोस् है कस्तो कस्तो घर छन् यहाँ। यहाँबाट यता लागे पछाडि यो पर सम्भवतः यो यहाँ गुम्बा देख्नुभएको छ। यो गुम्बा भएको ठाउँसम्म चाहिँ यी देखिएका सबै घरहरू, यो बिल्डिङ सबै नै हो। ल हेर्नुहोस् त कति ठुला ठुला बिल्डिङ। ल हेर्नुहोस् यो घर, ओहो, यहाँभन्दा उता झन् ठुल्ठुला यो झन्डा भएको घरहरू यतातिर, अनि यता परसम्म यी घरहरू, यी देखिएका घरहरू, बिल्डिङहरू, यस्तो स्थिति छ। यहाँ एउटा नेपालको झन्डा चाहिँ सरसराइरहेको छ। अनि यहाँ हामीले धेरै वर्षदेखि बसिरहेका स्थानीयहरूको कुरा पनि सुनिरहेका छौँ। कोही धादिङबाट आएर बस्ने, कोही नुवाकोटबाट आएर बस्ने, कुनै गोर्खा तनहुँबाट आएर बस्ने, कोही कतैबाट आएर बस्ने धेरैजना पनि हुनुहुँदो रहेछ। उहाँहरू क्यामेरामा खासै देखिन चाहनु भएको छैन। यहाँ मैले धेरैजना चाहिँ क्यामेरामा देखिन नचाहेको देखिरहेको छु। हेर्नुहोस् त, यो घर पनि अब लगभग आधा आधी भत्किसकेको छ।
हुनसक्छ नि यहाँ त यही ठाउँमा हिजो पौडी घाइते भएको होइन?
हामी सबै हाम्रो दाजुभाइ हौँ। केही होला
होइन, सुकुम्बासी यहीँ वरपर हाम्रो वरिपर हुनुहुन्छ।
जनताले बुझिसके।
हामीमाथि दुर्व्यवहार भएको छ भर्खर अघि मात्रै, तपाईँमाथि भयो भने के गर्नु, डर लाग्दैन भने? तपाईँ त सुकुम्बासीको विरुद्धमा बोल्दै हुनुहुन्छ नि त।
एकचोटि मर्ने डर लाग्दैन।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ अब?
बालेन शाहलाई त धेरै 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 धन्यवाद। हाम्रो त सबै साथ छ बालेन दाइ, हामी यहाँ झन् 6 नम्बर वार्ड हो होइन।
तपाईँ जो तपाईँ सुकुम्बासीलाई यहाँ सहानुभूति, माया अनि यहाँ 2 दिनदेखि खाना खानु भएको छैन, खाना यसो दिन सक्ने अथवा केही सरसहयोग गर्न सक्ने भनेर आउनु भएको कि केवल रमिता हेर्न मात्रै?
होइन, यस्तो हो, अब जे जे गर्नु पऱ्यो भने सरकारले गरेको छ। अब हामीले त सूचना दिनुपर्छ, खुवाउनुपर्छ भनेर भने भए दिन्थ्यौँ। अब हामी त हेर्न आएको,
रमितै हेर्न आएको।
हामी त के अरे सरकारले सुकुम्बासीलाई पनि राम्रो गरेछ, हुकुमबासीलाई आफ्नो आफ्नो ठाउँमा कहाँ हो तपाईँहरूको जानु भनेको छ। सरकारले कसलाई के भनेको छ, सबैले राम्रो गरेको छ। जे हुन्छ हुन्छ राम्रोको लागि गरे हो,
राम्रो गरिरहेको छ है,
राम्रोको लागि गरे हो, नराम्रोको लागि गरे होइन।
ए हस्।
विकास आउनुभन्दा अगाडि विनाश आउँछ होइन, पहिला विनाश आउँछ अनि विकास हुन्छ।
पहिला त विकास नभएको त विकासै हुँदैन नि।
हो,
त्यहाँ घन्टीमा भोट हालेर त धेरै पछुतो मानेर पछुतो भयो भनेर सुकुम्बासी जनताहरूले अघि भनिरहेका थिए हामीसँग।
पहिला विकास
यो के छ पछुतो मान्नुपर्ने अवस्था आएको हो र?
होइन।
यो अब वास्तविक सुकुम्बासीलाई धेरै राम्रो हुने भयो। अब वास्तविक सुकुम्बासी पहिचान गरेर अब जग्गा दिने, घर दिने, बस्ने व्यवस्था दिने भनेपछि अब वास्तविक सुकुम्बासीलाई राम्रो हुने भयो। अब त्यो नाम मात्रैका कोलौडेका सुकुम्बासीले अब गाह्रो पऱ्यो, उनीहरू आफ्नो आफ्नो मूल घरमा जानुपर्ने भयो।
गाह्रो पऱ्यो है। तपाईँ खासमा यो रमिता हेर्न चाहिँ कहाँबाट आउनुभयो?
म त सिन्धुलीबाट आएको, सिन्धुलीबाट, सिन्धुलीदेखि यसको लागि मात्रै आएको, हेर्न मात्रै,
अप्ठ्यारो नमान्नु होला है, मैले सिन्धुलीबाट। अरे
राम्रो
नजिकबाट हेर्नको लागि आएको।
होइन, सिन्धुलीबाट नजिकबाट घर
होइन,
मलाई हेर्न मन लागेको।
भत्काएको, सुकुम्बासी बस्ती भत्काएको हेर्न आउनु भएको, सिन्धुलीबाट बालेनको काम हेर्न आउनु भएको, भाडा तिरी तिरी यत्रो खर्च गरी गरी।
हजुर हजुर, हो हो, बालेन र रविको भाडा तिरेर।
तर सत्य सत्य बोल्दै हुनुहुन्छ?
सत्य सत्य बोलिरहेको
मान्छेको यत्रो घर त गयो भाडा तिरेर आउनु कुन ठुलो कुरो हो त भाइ?
त्यही त।
यत्रो बिल्डिङ गयो, लाखौँ लाखौँका बिल्डिङ गयो, भाडा तिरेर आउन 50-60 रुपियाँको के गर्नु पुग्छ?
होइन, उहाँ त सिन्धुलीदेखि आयो भन्नुभयो नि त।
सिन्धुलीहरू कति लाग्यो?
तपाईँ चाहिँ कहाँबाट आउनुभयो दिदी?
300 रुपियाँ लाग्यो होला होइन? मेरो त यहीँ भक्त
दिदी हजुर चाहिँ कहाँबाट आउनुभयो? भक्तपुरबाट? हजुर हेर्नैको लागि आउनुभयो है?
हेर्नको लागि आएको। मेरो त्यहाँ सूर्यविनायकको काम पनि थियो, यसो यसो यहाँ आएको क्या।
तर सूर्यविनायक त अलिक परेन यो, अलिक जग्गातिर के सर यो के भन्छ जडीबुटीतिर पऱ्यो होइन यो, जस हेर्नै आउनुभएको होइन?
अलिकति यहाँ त हो हेर्नको लागि मात्रै होइन, काम पनि विशेष लिएर आएको क्या भाइ, हेर्नको लागि त म भन्दिनँ। अब बिजोग रुवाबासी बिजोग खान नपाएर, सुत्न नपाएर, लाउन नपाएर, नाङ्गे भुटुङ्गे भएर बिजोग भएको भए हामी सरसुहार पनि गर्नेवाला छौँ। अब बालेनले सरकारले रातो दिन खुवाउनु पियाउनु बसाउनु उठाउनु डक्टर पानी गर्नु भनिरहेछ, त्यसमा जनताको अरू त के छ त,
तपाईँले के गर्नै परेन होइन?
गर्नै परेन
भोकोलाई खाना खुवाउनै परेन, सरकारले खुवाइरहेछ।
परेन।
यदि तपाईँ यहाँ कोही भोको एक ठाउँमा जम्मा हुनुभयो भनेदेखि अथवा तपाईँले चाहिँ खाना पनि दिन सक्नुहुन्छ नि त होइन?
हामी सबै मिलिहाल्छौँ नि, खुवाइहाल्छौँ नि, हामीलाई माया लाग्दैन।
हुकुमबासी होस् कि सुकुम्बासी होस्, पहिलो कुरा त मानवता होला नि। 2 दिनदेखि त भोको हुनुहुन्छ नि यहाँ जनता, तपाईँसँग सम्पर्कमा आएर तपाईँले खाना खुवाउनुहुन्छ
भोको हिँड्छ तर खुवाउनु किन नखुवाउनु बाबा? बुढी खोला सुनसरीमा तपाईँले यो घटना सुन्नुभयो कि भएन? सुनसरीको खोलामा कति मान्छे लग्यो, कति घर लग्यो, कति यो घरको आधी आधी झ्यालमाथिको आधी आधी पानी कुदेर लुगा वस्त्र सबै डुबेर यति यति थियो त्यो लेदो पुरिएर लुगा भए ओढ्ने ओछ्याउने पुरिएर हामी सबैले त्यहाँ सहयोग गऱ्यौँ बुढी खोलामा सुनसरीमा इटेरीमा। अनि नगरेको हो र सबले जसले गयो त्यसैले जो रमेश हेर्न गयो त्यसैले पैसा दिएर आयो। अनि त्योभन्दा के गर्नु?
है?
त्यस्तो हुनु पऱ्यो नि त, यहाँ छैन, सरकारले दिन्छु भनिरहेको छ, के खोज्नु छ अब?
ए हस्, धन्यवाद धन्यवाद।
आनन्द।
धुलो उडेको यो भवनहरू भत्किरहँदा धुलाम्मै भएको छ यो क्षेत्र। यतातिर सामानहरू प्याक गरेर लिएर जाँदै हुनुहुन्छ गाडीमा। कन्टिन्यू गाडी लोड भइरहेका छन् यी निकालिएका सामानहरूबाट। प्रहरीले ठाउँ ठाउँबाट ठाउँ ठाउँबाट अलि परदेखि बिचदेखि चारैतिरबाट डोजरहरू छिराइरहनु भएको छ। सुरक्षा घेरा चारैतिर अत्यन्तै मजबुत देखिन्छ। हिजो यही ठाउँमा हुल्दङ्गा भइरहँदा आज भने सहज तरिकाले सहज वातावरणमा यो घर भत्काउने काम भइरहेको छ। एउटै घर भत्काउन घन्टौँ लागिरहेको छ। यो जुन घर भत्किरहेको छ यो घर घन्टौँ लागिसक्यो। यो घर भत्काउन कति घन्टा लाग्ला? धुलोले अत्यन्तै वातावरणै प्रदूषण बनाइसकेको छ। यो सामान्य टहरा हुन्थ्यो भने यहाँ धुलो आउँदैन, तर यो सबै इँटाले सिमेन्टले बनेका घरहरू भएको कारणले गर्दा अत्यन्तै धुलो उडिरहेको छ।
यस्तो सामान्य टिनका टहरा हुन्थ्यो भने यहाँ यस्तो धुलो उड्ने थिएन, यो भत्काउन पनि सहजै हुन्थ्यो। तर यहाँ ठुला ठुला बिल्डिङ भएको कारणले गर्दाखेरि भत्काउन पनि असहज र अत्यन्तै धुलो उडिरहेको अवस्था छ अहिले। ओए बङ्गै वाल त एकै पटकमा गयो। यो हेर्नुहोस् है, अब यो हेर्नुहोस् है, यो वाल हेर्नुहोस् है, एकै पटकमा यति हेभी हेभी डोजरहरू छन् कि ल हेर्नुहोस्, एक पटकमा वाल चैट। सामान्य वालहरू, एक सरो लगाएको वालहरू त एक पटकमा चैट हुन्छ, तर अत्यन्तै बलियोसँग बनाएको घरहरू, पिल्लर उठाएर बनाएको घरहरू चाहिँ भत्काउन हम्मे हम्मे परिरहेको छ। अब हेर्नुहोस् है, यो सामान्य टिनहरू राखेर बनाएको त एक पटकमा भत्किहाल्छ। यो आज दिनभरिमा भत्काएर भ्याइएला कि नभ्याइएला, परसम्म यो मन्दिर भएको छेउसम्म यो भत्काएर भ्याइएला कि नभ्याइएला त। पानी पर्न पर्न आँटिसकेको छ, तैपनि काम रोकिएको छैन, काम चाहिँ अगाडि बढिरहेको छ। यी दुईटा ठुला घरहरू ठ्याक्कै अहिले यो घर ठ्याक्कै एक साइड आधा भत्काइएको छ भने यो अर्को ठुलो घर भत्काउने तयारी भइरहेको छ। अगाडिबाट भत्काउँदै भत्काउँदै पछाडि पुगेको छ जेसिबी डोजर। अब यो पानी पऱ्यो भने काम रोकिन पनि सक्छ, तर जहाँसम्म लाग्छ मलाई रोकिँदैन होला। धेरै धेरै स्थानीयहरू र टाढा टाढादेखि यो काम हेर्न आउने धेरैजना हुनुहुन्छ। जताततै तपाईँले देख्न सक्नुहुन्छ, यता पनि त्यत्तिकै त्यत्तिकै हुनुहुन्छ, उता खेतबारीमा पनि त्यत्तिकै हुनुहुन्छ, पारी बाटोमा मेन बाटोमा पुलमा पनि त्यत्तिकै हुनुहुन्छ। यस्तो स्थिति छ। हेर्नुहोस् त कति अग्लो घर, यो चाहिँ सम्भवतः यो एरियाको चाहिँ सबैभन्दा ठुलो घर हुनुपर्छ। यतापट्टि अर्को घर चाहिँ वाल परिसकेको छ भने अर्कोतिर यो साइडमा पनि देख्न सक्नुहुन्छ, यता पनि त्यत्तिकै। यहाँ सामानहरू लैजानलाई रेडी छ, तर पानी पऱ्यो भने यो निकालिएको सामानहरूलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ। यहाँ निकालेको सामानहरू छ, त्यो सामानलाई चाहिँ प्रब्लम हुनसक्छ। टिनले ढाकेको त छ, तर अलि ठुलो पानी परेको अवस्थामा यी सामानहरू चाहिँ बिजोग हुनसक्छ। यसरी नै मनोहर बस्ती खाली हुँदैछ भक्तपुरको।